हेलो गाइजहरू, आज चाहिँ म तालामाराङ जाँदैछु। तालामाराङबाट फर्केर घर आउँछु, घरबाट बारीमा जान्छु। सबै भिडियो लिएर आउँछु अनि हजुरहरूलाई देखाउनेछु है त। मायालुहरू, कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर यही नै सबभन्दा ठुलो रहेछ। फेरि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। पुरानो हुनुहुन्छ भने पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। योभन्दा धेरै माया गरिदिनु होला मायालुहरूले, गाइजहरूले है त। आज चाहिँ म तालामाराङ अब निस्किँदैछु म। रोड देखाउनु। ल गाइजहरू, हामी चाहिँ अब कहाँ जान लागेर छोरी? स्कुल जान लागेँ। तालामाराङ तेर्से। यस्तो छ है बिहान बिहानको मौसम चाहिँ नेपालीबाट चाहिँ खिचेको। ल काकी के छ? यिनीहरू सन्चै छ नि? यस्तो छ। हल्लेर केही पनि गर्दैन भने। पूजा गर्छु म दिनकै आरती। आयो। यिनीहरूको पनि कति बजी नि? त्यही भएर सेल्फी स्टिकमा हालेर बोक भनेर भन्यो। सेल्फी स्टिकमा हालेर बोकेपछि हल्लिँदैन के। यहाँ आइसक्यो अब। कुत्ता आयो, कुत्ता। आयो। त्यो माथि हिमाल पनि देखेँ। हेलो गाइजहरू, ठ्याक्कै भन्नुपर्दा हामी कहाँ आइपुग्यौँ?
टारमा।
तार पनि कटिसक्यो।
तपाईँको मोबाइल खस्यो भने के गर्ने?
हँ?
मेरो हातबाट तपाईँको मोबाइल खस्यो भने के गर्ने?
खस्यो भने खस्छ त, के गर्ने?
त्यो हो काँचीको।
ल म चाहिँ 2 वर्ष 3 वर्ष पछाडि आएको होला यहाँ कपाल काट्न मनोजबाट। अब कपाल काट्छु आज, आजबाट फेरि रेगुलर भयो। मनोज कहाँ घर गएको रहेछ, त्यो कारणले अस्ति पनि आएको थिएँ, भेट भएन। अनि काट्दै नकाटिकन गएँ कपाल। होइन त मनोज?
हो, 2 वर्षपछि भेट भयो।
2 वर्ष पछाडि भेट भयो। ल है त। ल है गाइजहरू, म चाहिँ तालमाराङबाट घर आइपुगिसकेको छु। अब देख्नुहुन्छ घर आइसकेको छु। स्कुटी यहाँ छ, हेलमेट त्यहाँ राखेको छु। आइपुगिसकेको छु म चाहिँ तालमाराङबाट अहिले। ल अब यहाँबाट म बारीमा निस्किन्छु, अब बारीमा जान्छु है त मायालुहरू, है त गाइजहरू। ल बाई बाई अहिलेलाई। ल है गाइजहरू, हामी चाहिँ निस्क्यौँ अब घरबाट। यस्तो छ।
बाटो नगरपालिका बाटो के यही हो।
अलिक तल राख। यो माथि चाहिँ जाने एकीकृत बस्ती जाने बाटो हो सिरेल गाउँको। माथि ताम्मी ठाउँ छ, अहिले हामी त्यता जाँदैनौँ। बाटो गाउँको बाटो यस्तै हो गाइजहरू। जाडो छ। अलि सिधा बना, सिधा अलि।
चाहिन्छ।
ल है गाइजहरू, थापाटोल निस्किनु लाग्यो म चाहिँ अहिले। साउन्ड कस्तो आइरहेको थाहा छैन।
पछाडि
क्यामेराम्यान यहाँ कस्तो आइछ कस्तो आइछ भनेर बसिरहनु भएको छ। ल हामी चाहिँ थापा मोडबाट तलतिर लाग्यौँ अब तालामाराङ जानेपट्टि। गोलेचौर, यहाँबाट गोलेचौर, भटेबाखा, तालामाराङ निस्किन्छ यो बाटो चाहिँ। ल अहिले चाहिँ बारीमा ठ्याक्कै आइपुग्यो।
बारीमा होइन, हाम्रो गन्तव्यमा।
ल म्याडम चाहिँ जानुभयो बारीपट्टि अब। फाइनल्ली गाइज अहिले चाहिँ म बारीमा यसो हेर्न पऱ्यो भनेर आएको गाइजहरू। ए भइहाल्यो बारी। यस्तो छ बारीको अवस्था चाहिँ यस्तो छ अहिले। यस्तो छ बारीमा आएको। बारीको अवस्था चाहिँ यस्तो छ है। यो हेलमेट यहीँ राख्नु पर्यो अहिले। कहाँ हो?
पनि रमाइलो भयो, देख्नु भइहाल्यो तपाईँले कसरी पछारियो। ल है गाइजहरू, म चाहिँ अहिले यहाँ दाजुभाइको घर छेउछाउमा आइपुगेको छु। यहाँ यी ऊ तल चाहिँ कोदो सुकाउनु थाल्नु भएछ। अब यो देखेको कटेरो भइहाल्यो। भैँसी छ त्यहाँ दुईवटा, यस्तो छ है यहाँ, यी यस्तो छ घर। ल है गाइजहरू, यहाँ यी दुईवटा भैँसी पुरा मास्तिर हेरेर बसिरहेको छ यहाँ। यी पुरै यहाँ चाहिँ मास्तिर मास्तिर हेरेर बसिरहेको छ दुईवटा भैँसीले। अब ल है गाइजहरू, अब चाहिँ म यहाँ ठ्याक्क आइपुगेँ। यस्तो छ है खसी। बोको। साइड पर्यो आज यहाँ आउने। ल गाइज, म चाहिँ अब यहाँबाट निस्किन लागेँ अहिले। हाम्रो योगेन्द्र सरको घर हो यो, देखिराखेको योगेन्द्र सरको मम्मी। ल म गएँ है त अहिले, म निस्केँ अहिले यहाँबाट चाहिँ। यस्तो छ है, हेर्नुहोस् है, हेर्नुहोस् है, भैँसी पनि तर्स्यो।
यहाँबाट देखिने नजारा दृश्य कस्तो लाग्छ मायालुहरूलाई हेर्नुहोस् है। यस्तो छ है। ल फाइनल्ली गाइज म चाहिँ घर आइपुगेको छु अहिले बारीबाट। यस्तो छ है, माइली ठुल्बा पनि आइपुग्नु भयो औषधिको भाँडो लिएर।
औषधि लिएर,
ल म पनि बारीबाट चाहिँ टुप्लुक्क घर आइपुगिसकेँ अहिले। ल है त मायालुहरू, ल अब घरमा राख्नलाई पनि मैले स्कुटी स्टार्ट गरिसकेको छु। ल है त गाइजहरू, अब स्कुटी पनि बन्द गरेर मैले घरभित्र हालिसकेको छु।